धन्यवाद। यो साहित्यिक लेखनको कुरा गर्दा केही साथीहरूले सोध्नुहुन्छ, तपाईँको पहिलो कविता कुन हो, तपाईँको पहिलो प्रकाशित कविता कुन हो? अनि मलाई जवाफ दिन गाह्रो हुन्छ, किनभने 2004 सालदेखि कविता लेख्ने बानी बसेको हो र केही पुराना कविताहरू कता थन्क्या हुन्छन्, कहाँ राखेका हुन्छ, भेटाउन पनि मलाई गाह्रो। त्यसकारणले सबभन्दा पुरानो कविता खोजे भेटिन्छ, तर कहाँ छ के छ। तर प्रकाशित भएको पहिलो कविता चाहिँ मैले सुरक्षित राखेको छु। त्यो सन्देश भन्ने एउटा पत्रिका निस्कन्थ्यो। प्युठान र दाङका बनारसमा बस्ने विद्यार्थीहरू मिलेर सन्देश पत्रिका भन्ने पत्रिका वर्षौँसम्म चलाए, पछि त्यो चल्न सकेन। र यो 14 सालमा लेखिएको मेरो पहिलो कविता त्यही सन्देशमा मैले फेला पारेँ र म साह्रै खुसी पनि भएँ। त्यो 14 सालमा, 2014 सालमा लेखिएको कविता, यसको शीर्षक छ जाग। जाग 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 ए आज दाजुभाइ हो, पारतन्त्र पासयो शीघ्र शीघ्र फालिद्यो। दासवृत्ति धारणा त्यो पुरानो भावना, आज झट्ट फालिदे ल्याऊ वर्ग चेतना। लोक गर्छ चाहना बन्छ एक धारणा, हेलमेलबाट नै पूर्ति गर्छ कामना। उग्र प्यास कालमा पानी मात्र साधना, तुष्टपुष्ट ज्ञानीको आत्मवाद वञ्चना। पानी भन्नु पानी हो भाप बन्छ गर्मीले, द्वन्द्वबाट भाप भो भो विकास वेगले। क्रान्ति बिन्दु वर्तमान जसले विश्व सिर्जियो, काम ल्याऊ बुद्धिको ज्ञानपूर्ण तथ्य यो। के पुरानो स्वप्नबाट मुक्ति मिल्छ सरसर, छैन कति आत्मबल स्वार्थ रुन्छ धरधर। बुद्धिवाद चम्किलो बुद्धिजीवी को थियो, खालि आफ्नो पेट निम्ति बुद्धि आज फैलियो। चाहिँदैन पण्डिताई गर्व आज देशमा, कर्मवीर कर्मशील खोजी हुन्छ राहमा। फुस्रे धाग व्यक्तिवाद वाद आज भइसक्यो, भित्र कालो बाह्य शुद्ध चस्मदीप भइसक्यो। ए युवक लौ बड हेर दिव्य चक्षुले, ज्ञानको केसीमा बुद्धिमाथि पुग्न दे। ए कवि कल्पना गर्न मात्र छाडिदे, हाम्रो निम्ति एक बुँद आँसु आज छाडिदे। जाग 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 ए आज दाजुभाइ हो, पारतन्त्र पासयो शीघ्र शीघ्र फालिदेऊ।